भगवान श्री हरि स्वयं सीताराम भगवानको अतुल्य कृपाबाट आजबाट प्रत्येक महिनाको बिहिबार एक दिन यो रामचरित्र गान गर्ने सौभाग्य चैत्यदेवी भजन कुञ्ज सपरिवार सम्पूर्ण भक्तहरूलाई, हामी सबैलाई प्राप्त भएको छ। रामायण धेरै छ। वाल्मीकि रामायण, अध्यात्म रामायण, अद्भुत रामायण, आनन्द रामायण, रामायण धेरै छ। तर सम्पूर्ण रामायण मध्ये सर्वोत्कृष्ट रामायण भनेको अध्यात्म रामायण। अध्यात्म रामायण वाल्मीकि पनि हो, तर अध्यात्म त्यो जो अध्यात्मभित्रको राम नामको महिमा छ, अरू कसैमा पनि छैन। पाइन्छ सबै ठाउँमा, गीता प्रेसमा राम्रोसँग पाइन्छ अध्यात्म रामायण। होइन, अध्यात्म रामायण यो संस्कृत नै हो, यसको कथा त धेरै पाइन्छ, तर गूढ रहस्य, राम नामको गूढ रहस्य, राम तत्त्वको गूढ रहस्य अध्यात्म रामायणमा छ। अरूमा पनि छ, नभएको होइन, अरूमा पनि आफ्नो विशेषता सबै राम कथाहरूमा छन्। जस्तो तुलसीदासको रामचरित्र मानसमा सम्पूर्ण शास्त्रको निचोड छ, त्यस्तै यो अध्यात्म जुन रामायण हो, यो रामायण। अब रामचरित्र के होला, किन सुन्ने होला रामचरित्र, के को निम्ति रामकथा सुन्ने होला? सुन्न त भगवानको जुनसुकै कथा पनि श्रवणीय छन्, मननीय छन्, तीमध्ये पनि विशेष गरेर रामचरित्र चाहिँ यो हामी सबै प्राणी मात्रको कथा हो। यो हामी सबैको कथा, आफ्नै कथा हो। रामकथा भनेको अरूको कथा होइन, कसको भने यो हाम्रै कथा, हाम्रै घरभित्रको कथा। एउटा पिता र मातासँग पुत्रले गर्नुपर्ने परम कर्तव्यको जहाँ बोध गराइएको छ, पुत्रले गर्ने परम कर्तव्यको जहाँ बोध छ, पत्नीले गर्नुपर्ने परम कर्तव्यको जहाँ बोध भएको छ, एउटा समाजसँग गर्नुपर्ने परम कर्तव्यको जहाँ बोध भएको छ, त्यो कथा हो रामकथा। यो त भागवत भन्दा पनि माथि छ। भक्तिमा त रामायण भागवत भन्दा पनि माथि छ। यति भक्ति रसले आप्लावित भएको छ यो रामचरित्र, रामकथा, अध्यात्म रामायण। अब हामी यथाशक्य श्रवण गर्नेछौँ। हरि शरणम। य पृथिवी भरवारणाय द्विविजै सम्प्रार्थित चिन्मय संजात पृथिवी तले रविकुले माया मनुष्योव्यय निश्चक्र महत राक्षस पुनरगात् ब्रह्मत्वमाद्यं स्थिरा कीर्तिं पापहरां विदाय जगतां तं जानकी सम्भजे, तं जानकी सम्भजे। विश्वोद्भव स्थितिलया दिशु हेतुमेकं मायाश्रयं विगत मायमचिन्त्यमूर्तिम् आनन्दसान्द्रममलं निजमोदरूपं सीतापतिं विदिततत्त्वमहं न जाने। पठन्ति ये नित्यमनन्यचेतस शृण्वन्ति चाध्यात्मिकसङ्गीतं शुभं रामायणं सर्वपुराणसम्मतं निर्धूतपापा हरिरेव यान्ति ते। अध्यात्म रामायणमेव नित्यं पठेद् यदि श्रेद् भवबन्धमुक्तिं गवां सहस्रायुतकोटिदाना फलं लभेद्य शृणुयान् स नित्यं, फलं लभेद्य शृणुयान् स नित्यं। चरित्र देखि जसको ललाम माता पिता छन् अति भाग्यवान, जो कामदेवको पनि हर्ष मान श्री श्री जानकी जीवन, जानकी भनेको सीता, सीताको जीवन भनेको राम, सीताको आश्रय, सीताको आराध्य, प्राणी मात्रको आराध्य उनी भगवान रामचन्द्रको पाउमा हामी बार बार वन्दना गर्दछौँ। हरि शरण। यो जगतको सृष्टिकर्ता नै उहाँ नै भइबक्सन्छ, पालनकर्ता नै उहाँ र संहारकर्ता नै उहाँ। तर लीलाको दृष्टिकोणले के देखिन्छ? सृष्टिकर्ता ब्रह्मा भन्छ, हैन र? पालनकर्ता विष्णु भन्छ, संहारकर्ता शिव भन्छ। तर यसको मूल कारण भनेकै भगवान स्वयं भइबक्सन्छ। केवल कार्यको दृष्टिकोणले 100 वर्षको लागि ब्रह्मा बनाइदिनु, केवल 100 वर्षको लागि तिमी काम गर है, पालनको लागि विष्णु बनाइदिनु भयो, संहारको लागि शिव स्वरूप धारण गर्नुभयो। तर यसको मूल तत्त्व, जस्तो हामी अब खोलाबाट पानी ल्याउँछौँ नि, अनेक मेसिनहरू लगाएर, मोटर लगाएर तानेर घरमा एउटा ट्याङ्कीमा जम्मा गर्छौँ, त्यसबाट हरेक बाथरुमहरूमा धाराहरू। अब विचार गर्नुहोस् त, त्यो माथि ट्याङ्कीबाट ल्याइएको मूल पाइपबाट कति धाराहरू छोडिन्छ, ती धाराका पानी अलग अलग हो नि त, होइन नि? अब कोही बाथरुममा जान्छ, कोही भान्सामा जान्छ, कोही कहाँ जान्छ, कोही कहाँ जान्छ, जता जता नल लगायो तत्तत् स्थानमा ती धाराहरू पुग्छन्। तर हामी के भन्छौँ, यो भान्साको पानी हो, यो बाथरुमको पानी हो, फलानु ठाउँको हो, लानु पो त्यहाँ लग्यो, तर मूल पानी त कहाँको, ट्याङ्कीकै हो नि, होइन? कार्यको हिसाबले भिन्न भिन्न ठाउँमा लग्यो, अनेक रूपले गए, तर मूल जसरी पानी ट्याङ्कीबाट आयो, ट्याङ्कीमा पनि कहाँबाट आयो भन्दा नदीबाट, जसरी मुहानबाट ल्याइयो, त्यस्तै मूल तत्त्व हो। शाखाको रूपमा अनेक होला, अनेक भिन्न भिन्न रूपले उपासना होला, तर मूलभूत उपासना एउटै हुन्छ, त्यसको नाम हो नारायण। उसैको उपासना, उसैले जगतको रक्षाको खातिर कहिले कुन रूप लिन्छ, कहिले कुन रूप लिन्छ। यस्तै प्रभुले पनि युगानुरूप भिन्न भिन्न रूप लिइबक्सन्छ। त्यस्तै त्रेतायुगमा प्रभुले स्वयं राम अवतार लिएर यज्ञ गर्दै प्राणीको रक्षा गरेको, जीवहरूको उद्धार गर्नु। यदि प्रभुले अवतार नलिएको भए हामीले राम नाम बोल्न पाउँथ्यौँ? पाउँदैन थियौँ। कति कष्ट सहन हो, कसको लागि? गुरुभरते त्यक्त राज्यो व्यचरदनवनं पद्म पदभ्यां प्रियाय। भागवतमा आउँछ पहिलो श्लोक यो रामायण। गुरुभरते त्यक्त राज्य, आफ्नो गुरु, गुरु भनेको हो, पहिलो गुरु भनेको आफ्नो पिता। आफ्नो पिताको वाणीलाई जसले शिरोधार्य गर्दै आफ्नो हक अधिकार जुन राज्य हो त्यो राज्यलाई तिलाञ्जली दिएर जङ्गलमा जाने अब को पाइएला, कोही पाइएला? र कसको निम्ति गएको, कसको निम्ति विचरण गरेको प्रभुले? प्राणी मात्रको कति जीवहरू तृप्त भए भन्नुहोस् न। त्यो जङ्गलमा जाँदा प्रभु जानुभयो हामीले भन्ठान्यौँ, तर त्यहाँ कति जीवहरूको उद्धार भयो, कति जीवहरूको, जलचर जीवको उद्धार भयो, स्थलचर जीवहरूको उद्धार भयो, वनवासीहरूको उद्धार भयो। के देखाएको प्रभुले यो भने प्रत्येक जीवात्माले जसै गरी भजन तिनीहरूले खोजेको चाहिँ आनन्द नै हो, आनन्द नाम मेरै स्वरूप हो भगवानले देखाएको। एउटा कमिलालाई पनि हेर्नुहोस् त तपाईँहरू, अगाडि ल्याएर चिनी राख्दैन त चिनीमा दौडेर जान्छ, त्यही चिनीको ठाउँमा नुन राख्नुहोस् त भाग्छ। अब उसले खोजे के रहेछ? उसले आनन्द खोजे होइन त। एउटा पशु पनि गएर हरियो घाँस खाइरहेको हुन्छ, गएर डन्डा देखाउनुहोस् त भाग्छ। डन्डा भनेको भय, भय हर कुनै जीवात्मालाई छ र हर कसैले के खोजेको छ त भने मृत्युबाट टाढा भएर त्यो आनन्दमा पुग्न पाऊँ। त्यो आनन्द रस सागर के हो? त्यो आनन्दको खोजी गर्नुहोस्। त्यसैले त्यो आनन्द खोजेका प्रत्येक जीवात्माको आत्मा हो भगवान रामचन्द्र। प्रत्येक जीवात्मा भन्न सकेनौँ, बुझ्न सकेनौँ, आनन्दको व्याख्या पुगेन, तर एउटा कमिलाले खोजेको आनन्द पनि त कृष्ण त कृष्ण नै हो, होइन? राम रामै खोजेको हो, अरू बाहिरको तत्त्व त खोजे होइन। यति हो, उसले गुलियोमा गएर भुल्यो आफूलाई, अरू जीवले अन्य ठाउँमा भुले। त्यसैले त ती सबैले बुझ्न नसकिने भएको हुनाले 84 लाख योनिमा एउटै बुझ्न सक्ने योनि मानव बनाएर भगवानले पठाउनु हो। किन अरू योनि अन्य आनन्दमा भुले, आनन्द नै प्रभुको नाम हो भन्ने कुरा बुझ्न सकेनन्। त्यो आनन्द नै प्रभुको नाम हो भन्ने बुझ्न सक्ने केवल एउटै प्राणी छ, त्यसको स्वरूप हो मानव।
मानवले मात्र पाउँछ भजन गर्न, अरूले पाउँदैन। मानवले मात्र त्यो आनन्दको अनुभूति गर्न पाउँछ, अरूले पाउँदैन। त्यसैले त्यो आनन्द स्वरूपको अब कथा हामी श्रवण गरेछौँ, त्यसको नाम हो राम। त्यसैले आनन्द रूप नै राम विवक्षित। अब आज पहिलो सर्गमा यहाँ शुभारम्भ गर्नुभयो अध्यात्म रामाङ्ग गङ्गेयम पुनाति भुवनत्रयम। सारा जगतलाई तृप्त पार्न सक्ने, पवित्र पार्न सक्ने, निर्मल बनाउन सक्ने यो अध्यात्म जुन रामायण हो, त्यो रामायणको बारेमा चर्चा गर्छु भन्नुभयो ब्रह्माजीले। अब आज यही तत्त्व एक दिनको कुरा हो। कैलासाग्रे कदाचित, अद्रि भनेको पर्वत, कैलाश नाम गरेको पर्वतमा जहाँ कस्तो थियो, कैलासाग्रे कदाचित द्रविशत विमले मन्दिरे रत्नपीठे संविष्टं ध्याननिष्ठं त्रिनयनम अभयं सेवितं सिद्ध संघै। त्रिनयनम भनेको नयन भनेको आँखा, तीन आँखा भएको को छ? शिव। कैलाश जहाँ कहाँ बस्नुहुन्छ? उच्च रत्नपीठ, जहाँ आसन थियो भगवान भोलेनाथको, त्यही को हुनुहुन्थ्यो? देवी वामाङ्क सस्ता, वामाङ्गी भएर देवी स्वयं पार्वती राज भएको थियो। भगवान भोलेनाथको साथमा कस्तो हुनुहुन्थ्यो पार्वती? गिरिवर तनया पार्वती भक्ति नम्रा। गिरिवर तनय, पर्वतराजकी तनय भनेकी छोरी, पर्वतराजकी छोरी कस्तो हुनुहुन्थ्यो भने भक्ति नम्रा, अत्यन्त विनय, भक्ति रसयुक्त हुनुहुन्थ्यो, प्रेम भाव हृदयभरि थियो। तब के गर्नुभयो? एक दिनको कुरा हो, अगाडि भगवान भोलेनाथको पाउमा पुगेर दण्डवत गर्नुभयो पार्वतीले र भन्नुभयो वाक्यमानन्द कन्दकम, आनन्द लाग्ने वाक्य कस्तो सोध्नुभयो? पतिदेव एउटा कुरा भनौँ भन्नु। भन न पार्वती, के भन्न खोजे? के भनेको हजुर अखण्ड हातमा रुद्राक्ष माला लिएर मुखबाट जसको नाम जप्नुहुन्छ कसको भजन गरेको हो भन्नु, कसको भजन कस्तो छ त्यो बेला भगवान भोलेनाथको स्वरूप? करे क्षमाला हृदय च कृष्ण मुखे च मरवर्ति श्री राम नाम। करे क्षमाला, अक्षमाला भनेको रुद्राक्षको माला अखण्ड हातबाट घुमिरहेको छ। हृदयले के भनिरहेको छ भने हृदयले चाहिँ कृष्ण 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 भनिरहेको छ। अब मुखबाट के निस्किएको छ? राम राम राम। भगवानको दुई नामहरू अखण्ड के हुन् त यी भने एउटा चित्तको मालिक हो, एउटा अहंकारको मालिक हो। राम र कृष्ण भनेको, राम भनेको अहंकारको मालिक, कृष्ण भनेको चित्तको मालिक। अब चित्तमा कसलाई राख्ने? चित्तमा कृष्ण राखिन्छ, अहंकार नाश गर्ने राम तत्व आत्मा राम भन्छन्, तर चित्तको मालिक चाहिँ कृष्ण हो। मन बुद्धि चित्त अहंकार चार कुरा छ। त्यो मन बुद्धि चित्त नलागिकन प्रभुको भजन हुँदैन र अहंकार नष्ट हुन सक्दैन। त्यसैले अहंकारलाई नष्ट गर्न सक्ने मालिक भनेको चाहिँ राम हो। चित्तको मालिक चाहिँ कृष्ण हो। चित्तलाई पनि चलाउने अर्को छ नि त कोही, त्यसलाई आत्मा भनिन्छ। हो, त्यसको मालिक चाहिँ जसले म भन्छौँ नि हामी, म भन्ने गरेको छ नि, म भनेको, म भन्ने चिनेको छ तपाईँ को भनेर सोध्यो भने म भन्छौँ, छाती नै म होला नि, न छातीमा हो, न नाकमा हो, न शरीरमा हो, न कानमा हो, तर म भन्छु। म भने म नाम आत्मा, म भनेको आत्मा। जबसम्म आत्मा छ तबसम्म म छु। जुन दिन आत्माले छोडेर गयो म हरायो सबै, म भन्ने अभिमानै सिद्धियो। त्यसैले आत्मा नै भगवानको रूप हो। त्यसैले यहाँ के देखिआएको छ भने यहाँ चित्तको मालिक चाहिँ कृष्णको रूप, जसलाई चित्तमा अखण्ड राख्नुभयो, र आत्मालाई पनि वशीभूत पारेर त्यो चरणमा जोडिदिने राम तत्व हो। त्यसैले दुईटा कुरालाई छोड्नु हुँदैन। त्यसैले त हामी भजन गर्दा गर्छौँ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोले भक्तवत्सल भगवान की। आज त्यो अखण्ड जप गरेको देखेर पार्वतीले आएर भन्नुभयो, प्रभु कसको भजन गरेको हो? यदि त्यो कृपा हुन्छ भने हे प्रभु मलाई पनि हजुरले त्यो तत्त्वको बारेमा बताउनुहोस् न। म पनि त हजुरकी अर्धाङ्गिनी हुँ, मैले पनि केही सुन्न पाएँ हुन्थ्यो, मैले पनि बुझ्न पाएँ हुन्थ्यो कसको भजन गरेको हो। जब यस प्रकार भक्तियुक्त भएर प्रेम भावद्वारा जब प्रश्न गर्नुभयो तब एक कुरा व्यासजी अगाडि आज्ञा हुन्छ। के भन्नुहुन्छ? जुन कुरा स्वयं भवानी अर्थात् पार्वतीले प्रश्न गरेकी थिइन्, तत्पश्चात भगवान भोलेनाथले जुन कुरा बताउनुभयो त्यो कुरा नै म बताउनेछु। भगवान कृष्ण द्वैपायन वेदव्यासले आज्ञा भएको। किन म आफू जान्ने भएर बताउनु हुँदैन। हामी त केही भन्छौँ, अर्काले गरेको कुरा नै आफ्नो आफैले गरे भन्न पाए हुन्थ्यो जस्तो लाग्छ नि। तर यहाँ भगवानले के देखाउनु भयो? वेदव्यास स्वयं आफूले लेख्नुभयो, तर भन्नु भएन मैले लेखेँ भने। के भन्नुभयो? जे कुरा भगवान भोलेनाथले पार्वतीलाई बताउनु भयो त्यो कुरा नै म बताउनेछु। त्यसैले आफूभित्रको अभिमानलाई शून्य गरायो। म कर्ता हुँ भन्ने अभिमानलाई आज शून्य गराउनु। आज यही कुरा म तपाईँलाई बताउँछु, जुन कुरा भनेर वेदव्यासले जुन कुरा आज्ञा भयो, के भन्नुभयो? स्वच्छ कैलाशमा कसरी वार्तालाप भयो, के के भन्नुभयो, त्यहाँ के के प्रश्नहरू भए? तब पार्वतीले भन्नुभयो, प्रभु जानाति नात्मानमत परेण सम्बोधितो वेद परात्म तत्त्व। त्यो तत्त्वको बारेमा मैले बुझ्न सकेको छैन प्रभु, त्यसैले मलाई त्यो भगवान जसको उपासना तपाईँले गर्नुभयो उनी रामचन्द्रको बारेमा बताउनुहोस् मलाई। पार्वतीले भनेको मलाई बताउनुहोस् न। त्यो गोप्य ज्ञान छ, गुप्त ज्ञान छ, त्यो भक्ति रसको बारेमा कसैले बुझ्न सक्दैन। अरू कुरा त बुझ्छ तर भक्तिको बारेमा बुझ्न सक्दैन। त्यो अत्यन्त दुर्बोध छ, गोपनीय छ, जुन कुराको व्याख्या गर्न सकिँदैन। त्यस्तो तत्त्वको बारेमा मलाई बताउनुहोस् न। अब त्यो भगवान रामचन्द्रको भक्ति कसरी प्राप्त हुन्छ? त्यति मात्र होइन, मैले सुनेको थिएँ रामचन्द्र आफ्नी पत्नी सीताको वियोगमा जङ्गल जङ्गल भौतारिनु भयो। भगवान भए त पत्नीको वियोगमा, पत्नीको खोजीमा दौडनु नपर्ने, कसरी भगवान हुनुभयो? पार्वतीले सोधेको, भगवान पनि आफ्नो पत्नीको खोजीमा दौडन्छ र? यो त अचम्मको कुरा बताउनु भयो। मलाई बताउनुहोस् न के हो आखिर, यो सम्पूर्ण कुराहरू म सुन्न चाहन्छु भन्नुभयो। जन्मे भूको भार हटाई, जन्मे भूको कीर्ति फिजाई धाम निजी, कीर्ति फिजाई धाम पाल्नुभयो जो रविकुल भूषण, पाल्नुभयो जो रविकुल भूषण, जय हो चिन्मय राम हरि, जय हो चिन्मय राम हरि। प्रश्न भवानी गर्छिन् शिवसँग, प्रश्न भवानी गर्छिन् शिवसँग, प्राणी श्रेयको निम्ति नोही, प्राणी श्रेयको।
गोप्य ज्ञान विज्ञान र भक्ति, गोप्य ज्ञान विज्ञान र भक्ति, आज्ञा होस् वैराग्य प्रभो, आज्ञा होस् रामचन्द्रको भक्ति तथा उनी, रामचन्द्रको भक्ति तथा उनी, हरि हुन् यानर लौन प्रभो, हरि हुन् यानर ब्रह्म भए किन गरे विलाप, ब्रह्म भए किन गरे विलाप, हैन भने किन मान्य भए, हैन भने किन आज्ञा होस् सब बोल्दछु जसरी, आज्ञा होस् सब। नारी हुँ प्रभु योग्य भए, नारी हुँ प्रभु भन्नुहुन्छ शिव रघुपति पदमा, भन्नुहुन्छ शिव रघुपति पदमा, नुही म भन्दछु तत्व सबै, नुही म। आज पार्वतीले आज्ञा भएको, प्रभु अब मलाई बताउनुहोस् कुन जन्मको कृपाद्वारा हजुरको सङ्गत गर्ने सौभाग्य मलाई पनि प्राप्त भयो। हेर्नुहोस् त यहाँ कस्तो देखाएको, मेरो भाग्यले मैले सुन्न पाएँ यो भन्नुभयो। कुन जन्मको भगवत कृपाद्वारा भगवत भक्तहरूको सङ्गत प्राप्त हुन्छ। हामीलाई लाग्छ कसैले बोलायो भने आइदियो भेट भइहाल्छ, होइन होइन, भक्तको सङ्गत त अत्यन्त दुर्लभ छ, अति दुर्लभ छ। भक्तको सङ्गत गर्छु भने पाइँदैन, कहाँ पाइन्छ? अरूमा पाइन्छ, बाटोमा हेर्नुहोस् त, गाडी चढ्नुहोस् कति व्यक्ति भेटिन्छ, बजारमा जानुहोस् कति व्यक्ति भेटिन्छ, तर जति श्रद्धा भगवानका प्रिय भक्तलाई भेट्दा शिर निहुरिन्छ, त्यो गाडीमा भेटेको जतिलाई निहुरिन्छ, बाटोमा भेटे जतिलाई निहुरिँदैन। तर त्यहाँ के देखिन्छ भने भक्तको सङ्गतमा नै त्यो कृष्ण प्रेमको, त्यो रामचन्द्रको प्रेमको चस्का लाग्न थाल्दछ। त्यसैले एकैछिन किन नहोस् भक्तको सङ्गत भयो भने जीवन धन्य, जीवन धन्य। आज यही कुरा भन्नुभयो पार्वतीले, प्रभु आज हजुर जस्ता प्रिय प्रभुको प्रिय पात्रको मैले सङ्गत आश्रय पाउने जुन सौभाग्य भगवत कृपाद्वारा मलाई प्राप्त हो, यदि म योग्य हुँ भने मलाई बताउनुहोस् न रामकथा, अयोग्य हो भने हुँदैन भन्नु, योग्यले मात्रै सुन्न पाउनुपर्छ। यदि म योग्य पात्र हुँ भने मलाई रामकथा सुनाउनुहोस् जसको अखण्ड तपाईँले भजन गर्नु। म हेर्छु कहिलेकाहीँ राति जुरुक्क उठ्छु, तपाईँ अर्ध चेतनामा हुनुहुन्छ, मुखबाट राम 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 कुनै बेला छुटेको मैले देखेको छु। पार्वतीले भनेपछि चाहे समाधिमा रहँदा होस्, तपाईँले शरीरको सुधबोध छैन, तर हृदयबाट अखण्ड एउटा दिव्य ध्वनि आइरहेको छ, त्यो राम रसको ध्वनि, त्यसले मलाई पनि खिचिदियो। एक दिन होइन, दुई दिन होइन, बार बार त्यो रसमा जो डुबुल्की लगाइरहन पाए गइरहेको छु। अब मलाई बताउनुहोस् त्यो राम कथाको बारेमा। जब यस प्रकार प्रश्न गर्नुभयो तब भगवान भोलेनाथ आज्ञा हुन्छ, धन्यासि भक्तासि परामनस्तम। हे पार्वती, तिमी मात्र भाग्यमानी होइनौ, आज तिम्रो कारण म पनि भाग्यमानी भएँ। हेर्नुहोस् त कस्तो सम्बन्ध रहेछ। तिमी त भाग्यमानी छँदैछौ, तर तिम्रो कारणले म पनि भाग्यमानी भएँ। कसरी प्रभु? आज कैलाशमा तिम्रो प्रेरणाले राम कथा श्रवण हुँदैछ। त्यसैले भाग्यमानी त तपाईँहरू हुनुभयो, तपाईँहरूको कारण म पनि भाग्यमानी भएँ। किन? मैले पनि त राम चस्का, राम रसको पान गर्न पाउने भएँ। त्यसैले भगवानको कथा सुन्ने मात्र भाग्यमानी होइन, भगवानको कथा त सुनाउने पनि भाग्य मान्यो। आज यही कुरा देखाउनु भयो भगवान भोलेनाथले, पार्वती मलाई पनि धन्य बनायो। किन तिमीले एउटा परिबन्धमा मलाई बाँधिदिन्छौ ताकि म बाहिर जान सक्दिनँ नि त, म अखण्ड राम रस व्याख्या गर्न पाइरहन्छु, मेरो जीवन पनि धन्य हुन्छ। ल सुन, तिमीलाई सारा कुरा म बताउँछु। जुन रामको बारेमा तिमीले एउटा शङ्का गर्यौ, भगवान हो भने पत्नी खोज्न किन, भगवान होइन भने अखण्ड किन भजन गर्नु? हेर्नुहोस् कस्तो महत्त्वपूर्ण कुरा सोधेको छ। भगवान होइन भने तपाईँले किन अखण्ड राम राम भन्नु? भगवान हो भने पत्नीको पछि लाग्ने पनि भगवान होला। कस्तो सोधेको प्रश्न। यही प्रश्नले भगवान भोलेनाथको हृदय भत्कायो। पार्वती, आजसम्म कसैले यो प्रकारको सुन्ने चेष्टा गर्न सकेको थिएन, कसैले सुन्न सकेको थिएन। आज तिमीले जुन कुरा सोध्यौ मेरो हृदय गदगद। रामको बारेमा म बताउँछु। हेर, राम कोही त्यो सामान्य होइन। राम को हो थाहा छ? सर्वान्तरस्थोपि निगूढात्मा स्वमायया सृष्टमिदं निचष्टे। त्योभन्दा परको अव्यय विनाशीहरूको होला, प्राणी मात्रको आत्मा हो ऊ त। अब त्यसमा न बन्धन छ न मोक्ष छ। हामीले सम्झे जस्तो सांसारिक पति पत्नीको सम्बन्ध होइन त्यो। सीता भनेकी शक्ति हुन्, राम भनेको शक्तिमान। त्यसैले हामी शक्तिको उपासना गर्ने हुनाले सीताराम भन्छौँ नि, शक्तिको उपासना गर्ने। हेर्नुहोस् त, आमाको कृपा नभए बुबाको दर्शन होला? हुँदैन। त्यसैले आमा यी सीता भनेकी भक्ति हुन्। भक्तिको कृपा बिना भगवानको दर्शन दुर्लभ छ, अति दुर्लभ छ। तपाईँहरूले भागवतमा पनि सुन्नुभएको होला, महात्म्यमा भक्तिको कथा आउँछ त्यहाँ। त्यहाँ भक्तिको कथामा सनतकुमारहरूले एउटा शब्द बोलेको छ, प्रेमैक रूपी भवरोगहन्त्री, प्रेमैक कर्त्री भवरोगहन्त्री। प्रेमको बढाएर भवरोगको नाश गर्नेवाला हे भक्ति, तिमी को हौ? भक्ति सूत्रोपनद्ध। भगवान गोविन्दको चरणमा लगेर जोडिदिने तिमी माध्यम हौ। तिमी नभइकन जीवात्माले भगवान भेट्टाउनै सक्दैन। त्यसैले भक्ति भनेकी आमा हो। जसरी आमा बिना हामी संसार हेर्न सकौँला? सक्दैनौँ। आमा बिना जसरी संसार हेर्न सकिँदैन, त्यसैले भक्ति बिना भगवानको पाउको पनि आश्रय प्राप्त हुन सक्दैन। त्यसैले भन्नुभयो सीता भनेकी भक्ति हो, सीता भनेकी आमा हुन्, शक्ति हुन्। राम भनेको पिता, अर्थात् अव्यय अविनाशी जगतको मालिक हो। त्यो प्रभुको बारेमा न बन्धन छ न मोक्ष छ। त्यसैले तिमीले जुन कुरा भन्यौ यसको विषयमा म पूर्ण विस्तार गर्नेछु। र जुन कुरा सीताले स्वयं हनुमानलाई आज्ञा भएको थियो, एक समय हनुमानले सोध्नुभयो सीतालाई, आमा त राम तत्त्वको बारेमा बताउनुहोस् न, को हो राम, कस्तो हो त्यो राम, कसरी त्यो रामलाई हृदयमा राख्न सकिन्छ? त्यो बेलामा सीताले जुन कुरा भन्नुभयो, हे हनुमान, तिमीले संसारमा कुनै वस्तु राख्नु पर्दैन, राम भनेको हृदयको मालिक हो, आनन्द हो। त्यो आनन्द अखण्ड तिमीले हृदयमा लिन सक्यौ भने तिमी त्यो आनन्द रस सागरको भजन गर्दा गर्दै भवसागर पार हुन पाउनेछौ। त्यसैले हनुमान, तिमीले अरू कुरा छोडेर पनि रामलाई हृदयमा राख है। सीताले जुन कुरा बताउनु सीताले, त्यही कुरा म तिमीलाई बताउनेछु। भगवान भोलेनाथ एक समयको कुरा हो जसको जन्म अयोध्यामा हो। रामको जन्मको विषयमा संक्षेपले बताउन लाग्नुभयो। राम हृदय सुन सक्यो भने लीन, राम हृदय सुन सक्यो भने लीन, जाने छौ भव पार तरी। जन्म अयोध्या बीच भई मेरो, जन्म अयोध्या बीच भई मेरो, साथ गरी शुभ विवाह पछि, साथ विवाह पछि वनवास बसी।
राजा हुन्छ श्री राम हरि। राम ब्रह्म औ महो प्रकृति है, राम ब्रह्म औ महो प्रकृति है। सृष्टि गर्दछु नाश स्थिति, सृष्टि गर्दछु वास्तव राम न मर्दछ हिँड्दछ, मर्दछ हिँड्दछ, न त सोच्दछ न त खान्छ रति, न त सोच्दछ न त सुनि।